फेरि हाम्रो बानी कस्तो रहेछ भने नेपालीको, छोरो विदेशमा छ त्यसले भनेको बाउले यहाँ मान्नुपर्ने, छोरी विदेशमा छ त्यसले भनेको आमाले मान्नुपर्ने, आमा विदेशमा छ यहाँ छोराछोरीले मानिदिनु पर्ने, बाउ विदेशमा छ यहाँ छोराछोरीले मानिदिनु पर्ने, अथवा विदेशमा अर्को नेता छ भने यहाँकाले पनि कसै कसैले मान्ने हुन् कि जस्तो फिलिङ यहाँको कस्तो हो कन्सेप्ट क्या, मलाई त अचम्म लाग्छ।
सुन्नुभयो त घडी चोरको कुरा? विदेशमा भएका युवाहरूले भनेको कुरा आमा बुवाले मानिदिनु पर्ने रे। यतिका वर्षसम्म तिमीहरूले भ्रष्टाचार गरेर देशलाई यो हालतमा पुर्याएर युवाहरू विदेश गएर 45 डिग्रीको घाममा, 50 डिग्रीको घाममा नङ्गरा खियाइराखेका छन् र नङ्गरा खियाएर आफ्नो बुबा आमालाई पैसा पठाउँछन्। त्यही पैसाले बुबा आमाको जीवन आर्जन हुन्छ। अनि त्यो छोराले भनेको बुबा आमाले नमान्ने, त्यो युवा जुन खाडीमा गएर नङ्गरा खियाएको छ त्यसको रेमिटेन्समा तिमीहरू रचाइ गर्छौ, ठग्छौ, के अरे घोटाला गर्छौ, भ्रष्टाचार गर्छौ, देशलाई कोतारी कोतारी यो हालतमा पारिसक्यौ। एकचोटि हार्दैमा तिमीहरूको एकडी यसरी निस्कियो होइन त? तिमीहरूले जिन्दगीभर जित्नु हुँदैन यो देशमा। तिमीहरू यो देशको नेता भन्ने लायकै छैनौ। अब कोही देश बनाउँछु भनेर आउँदैछ भने त्यसलाई स्वागत गर्नुपर्छ, यदि तिमीहरू देशप्रेमी नै हौ भने। तर तिमीहरूलाई देशको के मतलब? आफ्नो पेट भर्न पाए, आफ्नो सन्तानको पेट भर्न पाए, विदेशमा जग्गा जमिन खरिद किन्न पाए, विदेशको ब्याङ्कमा लगेर पैसा राख्न पाए पुगिहाल्छ। तिमीहरूलाई मतलब छैन देश र जनताको। यस्ताहरूलाई हामीले जिताएर पठाएका थियौँ।